In association with Star Bose Coffee House.
नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी आजको बसाइमा नेपालमा अहिले भर्खरै सम्पन्न भएको निर्वाचन, यसपछि बन्ने संसद र यससँगै निर्वाचनभन्दा अगाडिको जेनजी आन्दोलन लगायतका विषयसँग केन्द्रित रहेर मानव अधिकारका सवालमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग एकजना मानव अधिकारकर्मी हुनुहुन्छ, शरण प्रसाई। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ गणेशजी।
नेपालमा जहाँ राजनीति हुन्छ त्यहाँ मानव अधिकार हनन हुन्छ। राजनीति गर्नका लागि मानव अधिकार कुल्चनै पर्ने भन्ने त होइन, तर राजनीति गर्दा मानव अधिकारको उल्लङ्घन गरिएन भने राजनीति भएन भन्ने एक खालको भाष्य सिर्जना भएको छ, स्थापित नै भएको छ।
हजुर
मानव अधिकार कर्मीहरूको हिसाबले यस्तो खालको भाष्य त तपाईँले नेपाली राजनीतिको सन्दर्भमा ठाउँ ठाउँमा कदम कदममा भेट्नुभयो होला,
हजुर
होइन? यस्ता खालको यो चाहिँ यो मानव अधिकार उल्लङ्घनको बाक्लो श्रृङ्खलालाई देखेर तपाईँहरूलाई मानव अधिकारको पक्षमा बोल्न, काम गर्न अझै बढी उत्साहित गर्छ कि निरुत्साहित पनि गर्छ कि चुप लागेर बसौँ भन्ने चाहिँ पनि गर्छ कि मनोवैज्ञानिक रूपमा तपाईँहरूलाई पार्ने असर के हो?
हजुर
जनतासँग हुने असर त एकछिनपछि आउला, एउटा मानव अधिकारवादीलाई पर्ने असर के हो?
हजुर। एकदमै समसामयिक कुरा गर्नुभयो। मलाई लाग्छ यो एङ्गलबाट धेरै कमले सोचेको पनि होला, तर त्यो एङ्गलबाट तपाईँले सोचिदिनु भयो, त्यसको निम्ति धन्यवाद छ।
हजुर हजुर,
र म यो मानवाधिकार कर्मी भन्दा पनि आफूलाई चाहिँ मानवाधिकारवादी ठान्छु। जब हामीले आफूलाई मानवाधिकारवादी भनेर भन्छौँ, त्यो मानवाधिकारवाद, त्यो अन्तर्राष्ट्रिय जुन मानवाधिकारवाद छ, जुन विश्व नै गाइडेड छ भन्नुहोस्, विश्वव्यापी घोषणापत्र लगायतका विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट चाहिँ जुन मानवाधिकार चाहिँ एउटा आबद्ध, विश्व आबद्ध भएको छ, त्यसलाई समातेर यो विश्व अगाडि बढ्नुपर्ने हो।
ठिक छ। हो,
र यो त्यसलाई समात्ने चाहिँ अहिले मानवाधिकारवादी मात्र भएको छन्। कर्मी पनि म भन्दिनँ, कर्मी भन्दाखेरि चाहिँ त्यो सर्टेन त्यो अवधिको निम्ति मात्रै काम गर्ने जस्तो पनि देखिन्छ कि कहिलेकाहीँ
जागिरे जस्तो भनौँ न, होइन? जागिरे जस्तै जस्तै।
कहिलेकाहीँ त्यो देखिन्छ। तर तपाईँ मानवाधिकारवादी हुनुभयो भने तपाईँको जीवनमा नै त्यसलाई चाहिँ अङ्गीकार गरेको हुनुहुन्छ। तपाईँको जीवनको जुनसुकै ठाउँमा पुगे पनि, जुनसुकै काममा तपाईँ संलग्न भए तापनि तपाईँले यो मानवाधिकारको सिद्धान्तलाई अक्षुण्ण राख्नुहुन्छ। त्यो चाहिँ मानवाधिकारवादीको एउटा धर्म पनि हो। र तपाईँले जुन एउटा प्रश्न गर्नुभयो, जहाँ राजनीति हुन्छ त्यहाँ मानवाधिकार उल्लङ्घन भइ नै रहेको छ, भइ नै रहन्छ निरन्तर, त्यसलाई चाहिँ एकदमै हानिरहेको छ। र तपाईँ मानवाधिकारवादीहरू यसबाट चाहिँ फ्रस्ट्रेटेड हुनुहुन्छ कि अथवा अझै काम गर्ने उत्साह यसले जगाउँछ कि, अथवा तपाईँहरू मानवाधिकार क्षेत्रमा लागेको व्यक्तिहरूले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ भन्ने जुन सवाल गर्नुभयो नि, यो सवाल भनेको चाहिँ हामी सबैको लागि अथवा सबैले यो बुझ्नुपर्ने र जान्नुपर्ने कुरा पनि हो, हामीले कसरी यसलाई हेरेका छौँ भन्ने कुरामा। यसमा गणेशजी, म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने, हामीहरूलाई एउटा फ्रस्ट्रेसन चाहिँ हुन्छ एउटा तहमा, जहाँ कि राज्यहरू अथवा दलहरूले आफ्नो मेनिफेस्टोमा यो मानवाधिकारको सिद्धान्तहरूलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्छु भनेर भनेका छन्।
प्लिज प्लिज।
उनीहरू सरकारमा रहेपछि पनि उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय सन्धि महासन्धिलाई पालना गर्ने हाम्रो जिम्मेवारी हो भनेर अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर प्रतिबद्धता जनाउने गरेका छन् पनि। तर व्यवहारमा लागू गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै पटक पटक मानवाधिकारको उल्लङ्घनहरूका घटनाहरू घटि नै रहेका छन् र त्यसले चाहिँ आम नागरिकहरूलाई चाहिँ एकदमै त्यसले चाहिँ उनीहरूको एउटा मौलिक हकहरू जुन उनीहरूले उपभोग गर्नु पाउने संविधानले दिएको जुन अधिकार हो त्यसमाथि नै बारम्बार प्रहार भइरहेछ। यसको अर्थ के हो भन्नुहुन्छ भने र यसको अर्थ चाहिँ हाम्रो मुलुकमा जसरी पटक पटक विद्रोहहरू भइरहेछन् नि, जस्तै अब अघि तपाईँले जेनजीको पनि एउटा प्रसङ्ग उठाउनु भयो होइन। त्योभन्दा अगाडि 62 63को आन्दोलनको पनि हामी कुरा गऱ्यौँ, त्यसपछि मधेस आन्दोलन अथवा तिनकुनीको घटनाहरू भन्नुहोस् अथवा तपाईँको 46 सालको आन्दोलनको घटनाहरू भन्नुहोस्, ती घटनाहरू किन घटे त भन्दाखेरि हाम्रो राज्य सत्ता बुझेर होस् नजानेर होस्, तपाईँले भने को अर्थमा चाहिँ मानवाधिकार उल्लङ्घन भयो भने झन् पावरफुल हुन्छ होइन, झन् शक्तिशाली हुन्छ भन्ने एउटा अनुभूति गराएर, अनुभूति लिएर होस्, त्यसबाट चाहिँ एउटा के भयो भन्नुहुन्छ भने यो मानवाधिकारको जगमा शासन नगर्दाखेरि यो पटक पटक विद्रोहहरू नागरिक स्तरबाट त्यो उहाँहरूले बुझिरहनु भएको छैन कि तपाईँको यो विद्रोहहरू किन भइरहेछ भन्दाखेरि मानवाधिकारको जगमा शासन नगर्दाखेरि यो चाहिँ विद्रोह भइरहेछ। र हाम्रो एउटा जिम्मेवारी के हो भन्नुहुन्छ भने शासकहरूलाई, दलहरूलाई, जो जिम्मेवार निकायहरू छन्, जसले जवाबदेही ठाउँमा चाहिँ बसेका जुन एउटा जिम्मेवार निकाय भन्नुहोस् अथवा अङ्गहरू जुन छन्, उनीहरूले यो चाहिँ आत्मबोध गरून् भन्ने कुरा नै हो। यो आत्मबोध गर्नको लागि चाहिँ तपाईँको यो नागरिक शिक्षादेखि लिएर स्कुलको शिक्षादेखि नै यो कुराहरू अगाडि बढ्यो भने तपाईँको भोलि आउने जो सरकारहरू हुन् त्यसमा आइजिपी हुन्छन्, प्रधानमन्त्री हुन्छन्, प्रधान न्यायाधीश हुन्छन्, राष्ट्रपति होलान् होइन। त्यो हरेक क्षेत्रमा चाहिँ मानवाधिकारको ज्ञान उनीहरूको स्कुलको शिक्षादेखि नै प्राप्त गर्दै गयो भने त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ यही नै हो एउटा मानव अधिकारको चाहिँ एउटा मान्छे भएर शासनमा गइसकेपछि चाहिँ यसमा चाहिँ हामी कहिले पनि सम्झौता गर्नु हुँदैन भन्ने एउटा आत्मज्ञान जब हुन्छ तब मात्र हाम्रो मुलुकले चाहिँ एउटा मानवाधिकार संस्कारमा हाम्रो मुलुक अगाडि बढ्छ। अनि त्यसपछि मात्र अलिकति आत्मसन्तोष हामी मानवाधिकारवादीहरूलाई हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो हामीले नेपाली राजनीतिका विभिन्न अवयवहरूलाई निहालेर हेर्दा सरस्वती हेर्दा त खासै नदेखिएला, तर निहालेर हेर्दा थुप्रै विद्वत व्यक्तित्वहरूको पहुँच पुगेको देख्छौँ। राज्य चलाउनेमा होला, विभिन्न निकायमा काम गर्ने होला, सबै खालका परीक्षाहरूबाट, सबै खालका चुनौतीहरूबाट खारिएर परीक्षित भएर दीक्षित भएर गएकाहरू, तिनीहरूबाटै मानव अधिकार उल्लङ्घन हुन्छ। यहाँ अहिले तपाईँ र म यो संवादमा बस्दा प्रश्न गर्ने पनि लज्जास्पद विषय, उत्तर दिएर सफाइ दिइरहँदा पनि लज्जास्पद विषय होइन?
हो हो
के यो जान्ने सुन्नेहरूले नै तोड्ने पर्ने विषय हो यो मानव अधिकार, होइन? अथवा एउटा साँडेको सिद्धान्त हुन्छ अरे कि दुई चारजनालाई पेलेन भने के को हिँडाइ भने जस्तो।
हो
यो यस्तैहरूले राज्यको निकायमै बस्नेहरूले, राज्य सञ्चालन गर्नेहरूले नै तोड्नका लागि मानव अधिकार हो त, यस्तो भाष्य स्थापित भएको छ क्या।
हो
यो भाष्य जुन स्थापित भएको छ यसलाई चिर्नका लागि तपाईँहरूले त अब काम गरिरहनु भएको छ आफ्नो ठाउँबाट।
हो
अब विभिन्न निकायको मान्छेहरूसँग कुराकानी गर्दा वान टु वान अथवा ग्रुप डायलग जेसुकै होस् गर्दा तपाईँहरूले सम्भवतः सकारात्मक जवाफ पाइरहनु भएकै होला। तर अहिलेसम्मको अवस्थामा नेपालको मानवाधिकारको अवस्था सन्तोषजनक त छैन नि, होइन?
एकदमै कुरै भएन।
अनि त्यस्ता खालका निकायका प्रमुख हेडहरूसँगको तपाईँहरूको संवादमा उनीहरूको प्रतिक्रिया के हुन्छ? उनीहरू मनैदेखि प्रतिबद्ध देखिन्छन् कि तपाईँहरूलाई पास गराउनका लागि मात्र एन्सर गर्छन् कि के गर्छन्? के के देख्नुहुन्छ? तपाईँहरूको क्लोज रिडिङले के भन्छ यो मानव अधिकारलाई पालना गर्ने सवालमा, उल्लङ्घन नगर्ने सवालमा?
हाम्रो हो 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 यो कुरा कस्तो छ भने हामीले दुई प्रकारले हेरेका छौँ यसमा चाहिँ।
प्लिज।
एउटा चाहिँ जब मानवाधिकारको गम्भीर उल्लङ्घन हुन्छ अनि तपाईँले भने जस्तै राज्यको जुन जिम्मेवार निकाय भन्नुहोस् अथवा प्रमुखहरू जो राज्य सञ्चालनमा प्रमुख कार्यकारी भूमिकामा बस्नेहरूलाई जब हामी एप्रोच गर्छौँ, तपाईँहरूले यसरी मानवाधिकार उल्लङ्घन गर्नु यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुनले पनि दिँदैन, तपाईँको जिम्मेवारीले पनि दिएन, हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताले पनि दिएन। त्यसैले तपाईँले जुन यो मानवाधिकार जघन्य घटनाहरू यहाँ घटेका छन् यसमाथि तपाईँहरूले तत्कालै कारवाही गर्नुपर्छ भनेर जब उहाँहरूलाई हामी अपिल गर्छौँ अथवा माग गर्छौँ अथवा उहाँहरूलाई हामी दबाब दिन जान्छौँ, त्यो समयमा उहाँहरू के गर्नुहुन्छ भन्नुहुन्छ भने त्यो किन भन्नुहुन्छ भने उहाँहरूलाई त्यो गर्नुपर्ने जरुरी पनि थिएन। तर उहाँहरू के भन्नुहुन्छ भने सम्बन्धित निकायबाट जहाँबाट उल्लङ्घन भएको छ उसले जिम्मेवारी पुरा गर्दा गर्दै भएको हो, उसको पनि आफ्नो दायित्व हुन्छ, त्यसमा चाहिँ उसको कुनै पनि गल्ती हुँदैन, त्यो परिदृश्य अथवा परिघटनाले त्यस्तो परिस्थिति सिर्जना भयो भनेर डिफेन्ड गर्नुहुन्छ। हेर्नुहोस्, त्यो डिफेन्ड गर्दाखेरि मानवाधिकारको उल्लङ्घनको श्रृङ्खलाहरू त्यो अगाडि बढी नै रहेको अवस्था हामीले यो मुलुकमा पाएको छौँ। पछिल्लो अवस्थामा जेनजी आन्दोलनको अहिले त मैले सवाल उठाएँ, त्यहाँसम्म आइपुग्दाखेरि त्यो देखि नै रहेको छ। र अहिलेको यो जेनजी आन्दोलनपछि पनि यसलाई फेरि ढाकछोप गर्ने प्रपञ्चहरू पनि भइ नै रहेको छ। त्यसको अर्थमा एउटा डिफेन्ड गर्ने, राज्यले डिफेन्ड गर्ने, डिफेन्ड गरेर फेरि भोलि यो मानवाधिकारको हननको श्रृङ्खला अगाडि बढाइरहने एउटा चाहिँ चलन प्रचलन जस्तो जसरी आइरहेको छ, यो चाहिँ बलो हाम्रो मुलुकको लागि चाहिँ दुर्भाग्यपूर्ण हो भनेर भन्छु म। अर्को अवस्थामा चाहिँ एउटा औपचारिक होइन, औपचारिक उहाँहरूसँगको भेटघाटको कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले सबै कुरा मान्नुहुन्छ, डिफेन्ड काहीँ पनि गर्नुहुन्न है। हो, हामी यो पनि गर्छौँ, तपाईँले भनेको यो पनि सही कुरा हो, यसमा चाहिँ हामी कुनै पनि हालतमा सम्झौता गर्दैनौँ यस्तो कुराहरूमा, यो हाम्रो प्रतिबद्धता हो, हाम्रो राष्ट्रको प्रतिबद्धता हो, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा जनाएको प्रतिबद्धता हामीले मान्नु हाम्रो एउटा जिम्मेवारी पनि हो, त्यसैले हामी प्रतिबद्ध छौँ भनेर उहाँहरूले त्यो चाहिँ एकदमै हामीहरूलाई आश्वस्त पारेर जानुहुन्छ। तर जब घटना घट्छ, जब हामीहरूले त्यसमा कारवाही गर्नुहोस् भनेर भन्नुहोस्, अनि उहाँहरू एकदम प्रोटेक्टिभ हुनुहुन्छ। हामीले चाहिँ त्यो अवस्था चाहिँ देखाएको छौँ मुलुक।
यो राज्य चलाउनेवालाहरूले, देश चलाउनेहरूले मानव अधिकार किन उल्लङ्घन गर्छन्? मानव अधिकार उल्लङ्घन नगरिकन पनि राज्य चलाउन सकिन्छ नि त।
एकदमै।
राजनीति शास्त्रको आदर्शवादी सिद्धान्तले त यही भन्छ नि, होइन?
हजुर
तर राज्य चलाउनेवालाहरूले, देश चलाउनेहरूले, राज्यका विभिन्न निकायका, जिम्मेवार निकायका मान्छेहरूले मानव अधिकार उल्लङ्घन किन गर्छन्, नगरिदिए हुन्थ्यो भन्ने कुरा आम चासोको विषय छ।
हजुर,
यो ढङ्गले तपाईँहरूले ती जिम्मेवार व्यक्तिहरूसँग डायलग गर्नुभएको छ कहिले?
हजुर, हामीले गरेका छौँ। अघि भनिहालेँ नि, उहाँहरू त्यसमा चाहिँ बडो आफूलाई एकदम रक्षात्मक हिसाबले प्रस्तुत हुनुहुन्छ र हामीले भनिआएको छौँ। जस्तै भन्नुहोस्, 46 सालको जनआन्दोलन पछि जति पनि घटना, जनआन्दोलनको ताका जति पनि घटनाहरू घटे, जस्तै मल्लिक आयोगले रिपोर्ट निकाल्यो, त्यस्तै एउटा बेपत्ता सम्बन्धी छानबिन समिति पनि बनाएको थियो, त्यसले पनि रिपोर्ट निकालेको थियो। त्यो समयमा अब सन्त नेता नै भन्छु बडो एउटा, किनभने उहाँको समयमा धेरै मानवाधिकारका अन्तर्राष्ट्रिय दस्तावेजहरूमा एउटा हस्ताक्षर पनि उहाँले गर्नु, प्रमुख दस्तावेजहरूमा हस्ताक्षर पनि अथवा अनुमोदन नेपालले पनि गरेको थियो होइन।
गरेको थियो, हो,
त्यही श्रृङ्खलामै अहिलेसम्म हामीहरूले चाहिँ सरकारहरूलाई चाहिँ एउटा जवाफदेही बनाउन त्यही आधार पनि अहिलेसम्म बनिरहेको छ। हाम्रो कृष्णप्रसाद भट्टराई त्यो समयको अन्तरिम सरकारको जुन प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको चाहिँ एउटा संविधान निर्माण गर्ने कार्यमै उहाँ अलिकति व्यस्त भएको जस्तो पनि उहाँले गर्नुभयो।
प्रधानमन्त्री हुनुहुन्थ्यो।
तर त्यसपछिको सरकारहरू पनि हेर्नुहुन्छ भने त्यो मल्लिक आयोगको रिपोर्ट कार्यान्वयन गर्नुहोस्, त्यो बेपत्ता सम्बन्धी छानबिन समिति जो सूर्यप्रसाद शाक्यको अध्यक्षतामा गठन भएको थियो, त्यो पनि एउटा छानबिनको दायरामा राखेर चाहिँ बेपत्ता पार्ने जो व्यक्तिहरू हो, जिम्मेवार निकाय, त्यो राजनीतिक होस् अथवा सुरक्षा निकायहरू, त्यहाँलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुहोस् भनेर त्यो समयदेखि नै हामीले व्यापक रूपमा दबाब दिँदै आएका थियौँ। र हामीहरू नागरिक समाजहरू त्यो समयका राज्य संयन्त्रहरूसँग अथवा सरकारसँग हामीहरूले, किन 46 सालको आन्दोलनमा पनि हामीले सहकार्य गरेको थियौँ, हामीसँग नजिक पनि उहाँहरू हुनुहुन्थ्यो। तर उहाँहरूले त्यो गर्नु भएन, त्यसलाई टार्दै टार्दै लानुभयो, सार्वजनिक पनि गर्नु भएन, विभिन्न बहानामा चाहिँ त्यो अगाडि बढेन। त्यसको फलस्वरूप तपाईँको 62 63को अब यो घटनाहरू घटे।
थुप्रै घटनाक्रमहरू भनौँ न।
तपाईँको यो सशस्त्र द्वन्द्वको टाइममा जस्तै हजारौँ मान्छेहरू बेपत्ता भए, त्यो पहिला सूर्यप्रसाद शाक्यको समितिको चाहिँ प्रतिवेदन कार्यान्वयन नभएको कारणले त्यो घटनाहरू घटेको हुन् कि त्यो बेपत्ता भएका व्यक्ति भए।
त्यही त, यो मानव अधिकार भन्ने विषय यस्तो रहेछ कि जसले पनि तोडिदिए हुने, जसले पनि मिचिदिए हुने, उही चाँडेको उदाहरण दिएँ नि मैले, दुई चारजनाले ढालेर हिँडे पनि हुने, मिचिदिए पनि हुने, जस्तो हाम्रो नेपाली सिस्टमभित्र पनि राष्ट्रिय मानव अधिकार आयोग भन्ने एउटा वैधानिक निकाय छ।
हजुर हजुर छ छ
विभिन्न घटनाक्रममा मानव अधिकारको उल्लङ्घन हुँदा उसले सरकारलाई, निकायका प्रमुखहरूलाई विभिन्न ठाउँमा उसले चाहिँ लिखित रूपमै अवगत गराउँछ।
हो हो हो
तर देश चलाउनेवालाहरूले यो कानले सुन्छन्, यो कानले फाल्छन्।
हो
यो भनेको यस्तै चिज रहेछ, यो भनेको यस्तै रहेछ, चित्त बुझाएर बस्नुपर्ने अवस्था हो नि त अहिले। के के हो
होइन, चित्त बुझाएर बस्ने कुरा हुँदै होइन। किनभने तपाईँ राष्ट्रिय मानवाधिकार आयोगको कुरा गरिहाल्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले दिएका सिफारिसहरू होइन,
त्यो त राष्ट्रिय मानवाधिकारको आयोगको चाहिँ आयोग सुने पनि हुने, नसुने पनि हुने, कार्यान्वयन गरे पनि हुने, नगरे पनि हुने अवस्था यो हो नि त, होइन र?
हो हो हो, त्यही त हो।
के के हो?
तपाईँको एउटा कुरा के छ भने राष्ट्रिय मानवाधिकार आयोग भनेको पनि एउटा संवैधानिक निकाय हो होइन, एउटा निष्पक्ष तटस्थ अथवा ऊ चाहिँ कुनै पनि दबावमा नपरिकन संवैधानिक अधिकार प्रयोग गरेर उसले काम गर्न एउटा अधिकार पाएको चाहिँ एउटा निकाय हो होइन।
हो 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 हो।
त्यसले पनि सशक्त ढङ्गबाट काम गरेको भए अहिलेसम्म यो गठन भइसकेपछि यो मानवाधिकारको स्थितिमा धेरै सुधार हुन्थ्यो। हेर्नुहोस् गणेशजी होइन, ऊ पनि आफ्नो ठाउँमा
यो दबावपूर्ण अवस्था अलि बलियो खालको दबावपूर्ण अवस्था सिर्जना गर्न सक्नु पर्थ्यो भन्ने तपाईँको भनाइ हो?
एकदमै हो। किनभने यो मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोगको पनि काम के हो भन्नुहुन्छ भने उसले अनुसन्धान गर्छ, निष्पक्ष अनुसन्धान छानबिनहरू गर्छ। तर छानबिन गरिसकेपछि एक त त्यो सिफारिस कहिलेकाहीँ जस्तै अब राजनीति त्यहाँ धेरै घुसिया छ भने, राजनीतिक व्यक्तिहरू पर्ने सक्ने अवस्था छ भने एक त त्यो सार्वजनिकै गर्दैन होइन, सिफारिसै गर्दैन। सिफारिस गरिहाले पनि सिफारिस गरिसकेपछि मेरो काम सक्यो भन्ने किसिमले ऊ बस्छ, त्यो होइन। जस्तै तपाईँको विभिन्न घटनाहरूको जस्तै हेर्नु यो कुमार पौडेलको जुन गैर न्यायिक हत्याको घटना हो नि, त्योभन्दा अगाडि पनि गैर न्यायिक हत्याका धेरै घटनाहरू घटेका थिए, 8-10 वटै घटना घटेका थिए।
हो, भएका छन्।
त त्यो कुनै पनि घटनाहरूमा चाहिँ तपाईँको आयोगले सिफारिसहरू गरेका थिएन। तर कुमार पौडेलको हत्याको घटनामा चाहिँ हाम्रै दबाबले भन्नुहोस् होइन, त्यो आयोगले त्यो समयमा अनुप्रास शर्मा एउटा अलिकति उहाँ चाहिँ प्रतिबद्ध एउटा पूर्व न्यायाधीश पनि भएकोले उहाँ केही गर्छु मैले गरेर देखाउनुपर्छ भन्ने व्यक्ति पनि हुनुभएको कारणले गर्दाखेरि उहाँले सिफारिस गर्नुभयो। तर सिफारिस गरिसकेपछि पनि त्यसको कार्यान्वयन भएन होइन, र सरकारले त्यसलाई कुनै पनि कसैलाई पनि तपाईँको जिम्मेवार जो व्यक्तिहरू उनीहरूलाई कारबाहीको दायरामा ल्याएन। र राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यो घटनालाई होइन, कम्तीमा पनि त्यो घटनालाई चाहिँ किन कार्यान्वयन नगरेको भनेर फिजिकल्ली प्रेजेन्ट भएर पनि सरकार प्रमुखहरूसँग भेटेर भन्नुहोस् अथवा संवैधानिक निकायसँग भेटेर अथवा बोलाएर दबाब दिएर त्यसलाई कार्यान्वयन गर्ने सशक्त भूमिका जुन हो
ताकेता गर्ने क्रममा अलिक तीव्र बनाउनु पर्यो भन्ने कुरा तपाईँको
त्यो बनाउनै पर्छ के, बनाउनु पर्यो होइन, त्यो उसको दायित्व हो होइन।
बनाउनै पर्छ।
किनभने सिफारिस गरिसकेपछि जस्तै अब सर्वोच्च अदालतले पनि राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस चाहिँ बाध्यात्मक हुन्छ, यसमा बिट्स इफ्स एन्ड बट्स लाग्दैन भनेर सर्वोच्च अदालतले त्यो आदेशै दिएको छ, त्यो उसले चाहिँ एउटा फैसलै गरेको छ। त्यसलाई पनि टेकेर चाहिँ राष्ट्रिय मानवाधिकारले चाहिँ एउटा तपाईँको बाध्यकारी रूपमा चाहिँ कम्तीमा पनि एक दुईवटा घटनाहरूलाई चाहिँ उसले सुरुदेखि नै अलिकति त्यसमा चाहिँ दबाब दिएर चाहिँ कार्यान्वयन गराएको भए स्थिति धेरै सुधार आउन सक्थ्यो। यदि हामीले गरेनौँ भने फेरि दबाबहरू आउन सक्छन्, हामीले गर्नुपर्छ। किनभने जुन व्यक्तिले तपाईँको कार्यान्वयन गर्दैन त्यो व्यक्तिलाई पनि कारवाही हुन्छ के सरकारमा।
हो,
राष्ट्रिय मानवाधिकार आयोगको त्यो अधिकार पनि छ। त्यो व्यक्ति जसले चाहिँ त्यो रिपोर्ट लिएर अथवा सिफारिस लिएर कार्यान्वयन गरे 3 महिनामा कारबाहीको भागीदार बन्छ, उसलाई पनि कारबाहीको भागीदार बनाउन सक्थ्यो र सक्छ।
कार्यान्वयन गर्दैन, ऊ पनि कारबाहीको भागीदार बन्छ।
तर त्यो ती कामहरू चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले नगर्दाखेरि पनि मैले यो भन्नको तात्पर्य के छ, मैले कसैलाई त्यो आरोप लाउन खोजेको होइन।
उसको भूमिकाको हिसाबमा तपाईँको एनालाइसिस यो
हो आफ्नो जुन जिम्मेवारी हो, संवैधानिक निकायको जुन एउटा पाएको अधिकार हो होइन, त्यो अधिकार प्रयोग नगर्दाखेरि भरपुर प्रयोग भएन।
को भरपुर प्रयोग भएन।
र सरकारले पनि, जस्तै सरकारको दायित्व पनि मानवाधिकार रक्षा गर्ने हो नि त, होइन, उसको प्रमुख दायित्व त्यो हो, रक्षा गर्ने हो नि सरकारको, पीडितहरूको न्यायको लागि उसले काम गर्ने हो नि त, अन्य यो समाजमा अन्याय हुन नदिने हो नि त, होइन।
हो, हो, मुख्य कुरो भनेको मानव अधिकारको रक्षा गर्ने हो। हो, यसमा त कुनै दुई मतै छैन।
तर सरकारले पनि आफ्नो भूमिकाको चाहिँ त्यो जिम्मेवार रूपमा चाहिँ आत्मबोध नभएको कारणले गर्दा मानवाधिकारको रक्षा होइन, तपाईँले भने जस्तो मानवाधिकारको उल्लङ्घन नगरिकन चाहिँ उसले चाहिँ कहिले पनि अगाडि बढेन भन्ने किसिमको जुन कुरा गर्नुभयो नि, त्यो जिम्मेवारी बोध नभएर हो। हाम्रो अबको यो परिवर्तनले चाहिँ केही ल्याउँछ कि हो, सरकार पनि गैर जिम्मेवार भयो, सम्बन्धित निकायहरूले पनि आफ्नो भूमिका एउटा जिम्मेवारपूर्वक निर्वाह नगरेको कारणले गर्दाखेरि पनि
सरकारहरू गैर जिम्मेवार बनेर राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ सिफारिस गर्ने मात्र नभइकन एउटा प्रेसर ग्रुपको रूपमा पनि भूमिका खेल्न पर्छ भन्ने
एकदमै सही कुरा हो। किन राष्ट्रिय मानवाधिकार आयोगको पछाडि आम नागरिक समाजहरू छ, तपाईँको यो सञ्चार माध्यमहरू छ, उनीहरू त त्यसमा चाहिँ व्यापक दबाब दिन सक्छ नि, आम जनता नै छन्, जोड्या छ भनेपछि उनीहरूले प्रशस्त त्यसमा चाहिँ र शक्ति पनि पाउन सक्थे र एउटा राज्यलाई सरकारलाई चाहिँ बाध्य पार्ने एउटा स्थिति पनि निर्माण गर्न सक्थे।
सिङ्गो आम जनताको भावना जोडिएको छ नि मानव अधिकार आयोगसँग त।
तर त्यहाँ पुग्ने मान्छेहरू चाहिँ तपाईँको राजनीतिक प्रभावमा नपरिकन स्वतन्त्र हिसाबले होइन, एउटा आफ्नो जिम्मेवारी जुन हो एउटा विश्वसनीय ढङ्गबाट मेरो जिम्मेवारी चाहिँ मानवाधिकारको रक्षा गर्ने नै हो र त्यसको चाहिँ तपाईँको कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा चाहिँ सुनिश्चित गर्ने नै हो भन्ने किसिमको एउटा आत्मबोध भयो भने अनि चाहिँ अलिकति
तपाईँ हामीले सोचे जस्तो केही प्रगति देखिएला,
केही प्रगति हुनसक्छ र अलिकति सङ्लिन पनि सक्छ। अब नयाँ म्यान्डेट लिएर अब एउटा पूर्ण एउटा नयाँ भन्नुहोस् न तपाईँको एउटा आमूल परिवर्तनको होइन आश लिएर चाहिँ अबको यो निर्वाचनले चाहिँ एउटा म्यान्डेट दिएको छ एउटा पार्टीलाई होइन।
यसपछि केही प्रगति होला भन्ने अपेक्षा।
अब यस्तो म्यान्डेट लिएर आएको दलले अथवा नेतृत्वहरूले पनि यो जिम्मेवारी वहन गर्न सक्नु भएन, गर्नु भएन भनेपछि त हामीले त हाम्रो मुलुक चाहिँ को चाहिँ दुर्भाग्य नै हो भन्नु बाहेक के भन्न सक्छ।
म अलिकति अगाडि फर्किन चाहेँ।
हजुर,
तपाईँ मानव अधिकारवादी व्यक्तित्व भएको हुनाले, यही क्षेत्रमा काम गरिरहेको हुनाले हामी कहिलेकाहीँ मानव अधिकार कर्मी पनि भन्छौँ। यो मानव अधिकार कर्मी भनेको आफ्नो विश्लेषण होइन, तपाईँले जाहिर रूपमा हेर्नु वास्तवमा मानव अधिकार क्षेत्रमा अहोरात्र काम गर्ने मान्छे मानव अधिकार कर्मी, ठिक छ।
काम गर्ने।
यो काम गर्ने मान्छे, यो चुनावभन्दा अगाडि जेनजी आन्दोलन भयो नि, तपाईँ एउटा मानव अधिकारवादीको विश्लेषणले त्यो जेनजी आन्दोलन भएको मानव अधिकारको उल्लङ्घनका बारेमा हामीलाई थोरै संक्षेपमा बताइदिनुहोस्।
जेनजी आन्दोलन अथवा जेनजी विद्रोह पनि हामी जुन भन्छौँ त्यो माग एकदमै जायज थियो। उहाँहरूले जुन आन्दोलनको सुरुवात गर्नुभयो त्यो शान्तिपूर्ण आन्दोलनै थियो र उहाँहरूले त्यहाँ मासमा अथवा त्यो आन्दोलन सुरु हुनु अगाडि त्यो समयमा म पनि त्यहाँ माइतीघरमा पुगेको थिएँ र त्यहाँ पुग्दाखेरि अब त्यो जसरी त्यहाँ प्रशिक्षित गरिँदै थियो त्यो समूह त्यो उसलाई मासलाई, जस्तै अब यो हाम्रो आन्दोलन कस्तो आन्दोलन हो भन्दाखेरि शान्तिपूर्ण आन्दोलन हो। हामी यहाँ कुनै पनि बोट बिरुवाहरू हामी मास्दैनौँ, हामीहरू ढुङ्गा मुढाहरू गर्दैनौँ, हामी अभद्र व्यवहार गर्दैनौँ, कसैलाई गाली गलौज गर्ने कामहरू गर्दैनौँ, इँटा ढुङ्गाहरू हान्ने कामहरू गर्दैनौँ। हाम्रो शान्तिपूर्ण रूपमा चाहिँ हाम्रो आन्दोलन यो भएकोले त्यही अनुसार चाहिँ हामी प्रतिबद्ध छौँ भनेर सबैलाई प्रतिबद्धता त्यही अनुसार
प्रतिबद्ध बनाइएको थियो
बनाएको थियो। हुन्छ हामी गर्छौँ भनेर बाँसबाट पनि त्यही प्रतिबद्धता जाहेर गर्दै त्यो आन्दोलन सुरु भएको हो। यसमा कुनै दुई मत छैन। तर जब यो आन्दोलनहरू अगाडि बढ्यो त्यहाँ जुन मासहरू जसरी आयो र जसरी तपाईँको त्यो आन्दोलनलाई चाहिँ भड्काउनलाई विशेष गरिकन मैले देखेको पाटो एउटा चाहिँ के भन्नुहुन्छ भने अब त फुटेजहरूबाट हेर्दाखेरि अब यसमा सरकारको असंवेदनशीलता, यसलाई हल्का रूपमा लिएको, शान्तिपूर्ण आन्दोलन भनेको चाहिँ शान्तिपूर्ण नै हुन्छ भन्ने एउटा मानसिकताले पनि हुन सक्ला। योभन्दा अगाडि तपाईँको शिक्षक आन्दोलनको त्यो महिनौ दिनको आन्दोलन त्यत्रो ठुलो जुलुसहरूले पनि आन्दोलन गर्यो, अब थाकेर गए भन्ने किसिमले यो पनि त्यही आन्दोलनको रूप होला कि भन सरकारले सोच्यो कि भन्छु है, अब सोचेको सोचे उहाँहरूले जान्नु होला भन्ने कुरा चाहिँ हामीले बुझौँ।
होला भन्ने ढङ्गले सरकारले सोच्यो, सोच्यो होला।
तर त्यो आन्दोलनभित्र चाहिँ जसरी मासहरू आए, त्यो मासहरू आउँदाखेरि चाहिँ त्यो जेन्जीहरू मात्रै थिएनन् त्यहाँ, होइन, अरू धेरै स्वार्थ समूहहरू, त्यो राजनीतिक स्वार्थ होस्, अरू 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 कुनै हिंसा भड्काउने स्वार्थ होस्, अथवा त्यो तत्कालीन सरकारलाई ढाल्ने एउटा स्वार्थसँग गाँसिएका राजनीतिक समूहहरू हुन् अथवा दलहरू हुन्, ती समूहहरू चाहिँ व्यापक रूपमा र त्यहाँ प्रोफेसनल मान्छेहरू पनि जसले चाहिँ भड्काउनलाई चाहिँ एउटा प्रोफेसनल्ली एउटा ट्रेन्ड मान्छेहरू पनि
जेन्जीभन्दा अरू पनि थिए, हान्न जानेका, भड्काउन जानेका, गाली गर्न जानेका, भिड्न जानेका प्रोफेसनल मान्छेहरू,
होइन हो, प्रोफेसनल मान्छेहरू अलिकति भड्काउ गर्न खाले प्रोफेसनल मान्छेहरू पनि त्यहाँ त्यो उसमा चाहिँ देखियो। र मुख्यतया जुन ब्यारेक जुन एउटा ब्यारिकेड जुन थियो नि, त्यो ब्यारिकेड जुन तोड्यो नि, मैले हेर्दाखेरि चाहिँ फुटेज
ब्यारिकेड, त्यो बानेश्वर चोक अगाडिको फर्स्ट ब्यारिकेड तोडिएपछि स्थिति खराब भयो होइन?
ब्यारिकेड हो होइन हो, तोडिने कसरी तोडियो? एउटा कुरा के छ नर्मल, किन हामी पनि धेरै जुलुस लिएर त्यहाँ गएको छौँ नि त, हामीहरू पनि त्यसलाई यसो धकेलेर त खोज्छौँ नि त, होइन?
हो हो,
तर कहिले पनि त्यो त भत्किँदैन थियो अथवा त्यो ढल्दैन थियो,
धकेलेर ढल्दैन थियो, तर त्यो दिन कसरी ढल्यो भनेको,
ढल्दैन थियो। त्यो दिन चाहिँ मैले हेर्दाखेरि त्यो फुटेजबाट हेर्दाखेरि चाहिँ ब्यारिकेड यताबाट ढकेलेर, मासबाट ढकेलेर चाहिँ ढलेको छैन, ब्यारिकेड अर्कोतिरबाट धकेलेर ढलेको छ,
ढलेको होइन, यता सुरक्षाकर्मी बस्ने साइडबाट
साइडबाट धकेलेर ढलेको छ।
ढलेको छ।
भनेको तात्पर्य त्यो घुसपेट भनेको त्यहीँबाट देखिहाल्छ, होइन? अब त्यहाँ कति को घुसे अथवा को गए,
यस्तो पनि भयो कि म कुटे चाहिँ गर्छु तिमी रोए चाहिँ गर भन्ने खालको खेला पनि हो कि?
होइन, अब त्यो कहाँ के छ त्यो चाहिँ हामी अहिले एनालाइसिस नगरौँ। तर हेर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू उनीहरूको ध्यान कतातिर थियो होला, होइन? त्यहाँभित्र को को मान्छे घुसेर गए र त्यो ढाल्दाखेरि यतातिर नढल्ने स्वाभाविक हुन्छ। जस्तै अब प्रहरी साइडमा चाहिँ जुन तपाईँको यो भिडले चाहिँ ठेल्दाखेरि कसिलो रूपमा बसेको एउटा हुन्छ, तर प्रहरीले चाहिँ उता ठेल्दैन भनेको एउटा मानसिकता होला, अथवा उनीहरूको सुरक्षा निकायहरूको चाहिँ त्यो रिडिङबाट चाहिँ उनीहरूले चाहिँ उता चाहिँ त्यो सहजै किसिमले ढल्ने किसिमले राखेको होला, अथवा त्यहाँ गएका व्यक्तिहरू दुई चार धेरै पनि देखिँदैनन् त्यहाँ। त्यहाँ गएका व्यक्तिहरूले स्वाट्ट ढल्दाखेरि स्वाट्टै ढलेको छ क्या त्यो, र ढल्दाखेरि चाहिँ तपाईँको यता प्रदर्शनकारीपट्टि नै ढल्किएको छ। अनि त्यहाँबाट त भिड त अगाडि बढ्ने त भइ नै हाल्यो। किनभने एउटा कुरा के छ भन्नुहुन्छ भने एउटा
यो ठेलेर भन्दा पनि तानेर पनि ढलेको हुनसक्छ, हो
त्यो पनि होला, अब त्यो तानेर पनि हुनसक्ला, तर यतैतिर ढलेको छ, होइन?
हुनसक्छ, प्रदर्शनकारीतिर नै ढलेको छ,
त्यो ढलेको त्यो फुटेजबाट चाहिँ त्यो देखिन्छ।
सुरक्षाकर्मीपट्टि ढल्नुपर्ने सामान्यतया होइन,
हजुर, सबै त्यो ठेल्दाखेरि त्यतातिर ठेलिने हो, त्यो ठेलेको होइन।
उतै ढल्छ नि।
तपाईँले भने कि तानेको हुनुपर्छ कि उतैबाट ठेलेको हुनु पऱ्यो, होइन?
हो हो हो
दुवै कुरा हुनु पऱ्यो। र एउटा भिडको मानसिकता के हुन्छ भने त्यो के को लागि ब्लकेड गरेको हो त भन्दाखेरि संसद भवनलाई चाहिँ सुरक्षा गर्नको लागि ब्लकेड गरेको हो, होइन?
हो
ब्लकेड गरिसकेपछि दुईवटा कुरा त्यहाँ मैले देखेँ। एउटा चाहिँ के छ भने तपाईँको निषेधित क्षेत्र तोड्यौँ भनेर एउटा भिडको एउटा विनिङ मानसिकता के, एउटा जितको मानसिकता जस्तो हो, उन्मादको मानसिकता।
हो हो हो, उन्माद भनौँ न, उन्माद,
अब हामीले चाहिँ यो निषेधित क्षेत्र तोड्यौँ भनेपछि सरकारलाई चाहिँ हामीले चाहिँ अवज्ञा गऱ्यौँ, हामी विजय भयौँ, सरकार हार्यो भने जस्तो त्यो मानसिकताको पनि एउटा भिडको त्यो हुन्छ भने एउटा।
त्यसको कमाल पनि हुनसक्छ,
अनि त्यसपछि त्यहाँभित्र छिरेका जुन व्यक्तिहरू हुन् अथवा तपाईँको त्यसपछि जति पनि त्यहाँ जस्तै अब त्यहाँ अब कहीँ गाडी साडी नचलेको ठाउँमा चाहिँ मोटरसाइकल आएर ती हाम्रै साथीहरूले पनि जुन देख्यो, त्योभन्दा अगाडि त्यस्तो खास केही भइरहेको थिएन, तर मोटरसाइकल आएर जुन 2-3 राउन्ड जुन लियो, होइन, त्यो राउन्ड चाहिँ झन् भड्काउने कामहरू चाहिँ त्यहाँबाट भयो भन्ने हाम्रो त्यो साथीहरू जो त्यहाँ जानु, म त 1-2 घन्टा बसेर हिँडिहालेँ। त्यसपछिका घटनाहरूमा चाहिँ जो हाम्रो साथीहरू, प्रदेशका साथीहरू त्यहाँ जुन हुनुहुन्थ्यो, उहाँले जुन देख्नुभयो त्यसपछि बढी भड्कियो। भड्किसकेपछि अनि त्यसपछि शान्तिपूर्ण आन्दोलनको रूपमा त्यो रहेन। जस्तै जेनजीको नेतृत्व गर्नेहरूले पनि तपाईँको अब हामी फर्क्यौँ, यो हाम्रो नियन्त्रणमा छैन, यो हाम्रो भन्दा नियन्त्रणभन्दा बाहिर गएको छ, साथीहरू उनीहरूले आह्वान पनि गर्नुभयो, विभिन्न त्यो सोसियल मिडियाबाट पनि लेख्नु पनि भयो, बोल्नु पनि भयो, तर त्यो रोकिएन, नरोक।
उनीहरूले भनेका थिए। मैले यहीँनिर तपाईँलाई प्रश्न गर्न चाहेँ, जस्तो त्यो बानेश्वरको संविधान सभा त्यो संसद भवनमा जानुभन्दा अगाडिको फर्स्ट ब्यारिकेड तोडेर जब त्यो हुल भिड संसद भवनतिर केन्द्रीकृत भयो, त्यसपछि यताबाट सुरक्षाकर्मीतिर व्यापक निरन्तर प्रहार भइरहेको छ, होइन, एकोहोरो प्रहार भइरहेको छ, सुरक्षाकर्मीहरूलाई पनि घाइते भएको छ, अनि भित्र तोडफोड र जलाउनेसम्मको हरकत सुरु भइसक्यो। त्यो बन्दुक लिएर गन लिएर बसेको सुरक्षाकर्मी के गर्नुपर्छ? चुप लाएर बस्ने कि अथवा त्यसले केही गर्ने कि त्यसको पनि केही कर्तव्य हुन्छ होला?
त्यो यसमा चाहिँ के छ भन्नुहुन्छ भने पहिला त एउटा भिड नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय एउटा मापन हुन्छ, होइन, एउटा प्रक्रिया छ र यो प्रहरीहरूको नियममा पनि उनीहरूले जारी गरेको निर्देशनहरूमा पनि र ऐनमा पनि, होइन, स्थानीय प्रशासन ऐनमा पनि त्यो व्यवस्थाहरू छ र तर त्यो व्यवस्थाहरू त्यहाँ त्यति देखिएन।
त्यो एउटा प्रक्रिया छ, त्यो प्रक्रिया छ,
तपाईँको
त्यो प्रक्रिया प्रभावकारी नै देखिएन क्या। मास यति धेरै थियो
प्रभाव हो। र अर्को कुरा के छ भन्नुहुन्छ भने जस्तै अब त्यो पानीको फोहोराहरू पनि त्यहाँ गरेको त देखियो, तर त्यो फोहोरा चाहिँ भिड नियन्त्रणको लागि गरेको हो कि भिडलाई अझै तपाईँको उस्काउनु लागि गरेको भन्ने पनि एउटा विश्लेषणहरू छ।
उक्साउनुको लागि।
जसरी त्यहाँ त्यो फोहोराहरू गरेर चाहिँ ब्याक भएर चाहिँ पछाडि गइरहेको छ नि, भनेपछि त झन् अगाडि बढ्ने भयो नि त भिड। त्यो कारण त्यो पनि छ भने अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने ल ठिकै छ, तपाईँको त्यो भिड अचानक आयो हुन त त्यो अचानक आएको चाहिँ देखिँदैन, तपाईँको हेर्दाखेरि चाहिँ हो बढेको त्यहाँ देखिन्छ, त्यहाँ धेरै कुराहरू अगाडि हुन सक्थ्यो।
लामो सङ्घर्षपछि नै बढेको त हो भिड त्यहाँ।
त्यस्तो अवस्थामा चाहिँ मुख्यतया त्यो लिथाइल भन्नुहोस् अथवा त्यो घातक जुन यो गनहरूको जुन प्रयोग भएको छ नि, त्यो फर्स्ट ह्यान्डमा त हुनु हुँदैन नै थियो, होइन। जस्तै तपाईँको अगाडिको जुन रोका जुन प्रहरीहरू भन्नुहोस् अथवा सुरक्षा निकायका व्यक्तिहरू जो बस्नुभएको थियो, जस्तै अब तपाईँको बुलेटहरूदेखि लिएर अन्य उपायहरू पनि गर्न सकिन्थ्यो होला। त्यो नभइसकेपछि त्यो घातक जुन गोलीहरू प्रहार भयो नि, त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भन्नुहुन्छ भने या त त्यो अनट्रेन्ड प्रहरीहरू अथवा सुरक्षा निकाय त
सेक्युरिटी पर्सनलहरूबाट अनट्रेन खालको
अनट्रेन्ड खालका मान्छेहरूलाई हतियार दिएर पठाइयो कि, अथवा त्यो भित्रै घुसपेट भएर चाहिँ तपाईँहरू चाहिँ त्यो दुई चारजनाको ज्यान गयो जाने गरेर गोली ठोक्नलाई एउटा त्यो किसिमको ब्रिफिङ भएको हो कि, अथवा तपाईँको त्यो घटनामा चाहिँ यो जुन एउटा संवेदनशीलता अपनाउनु पर्ने कुनै पनि चेत नभएका व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ एउटा त्यो भिड नियन्त्रणलाई पठाइयो भन्ने चाहिँ क्वेसन मार्क छ। किन भन्नुहुन्छ भने तपाईँको हामीले हेर्दाखेरि त्यो देख्दाखेरि र प्रहरीहरूको अथवा अस्पतालहरूको रिपोर्टहरूबाट पनि जहाँ इमर्जेन्सी उसमा चाहिँ जुन घाइतेहरू जानुभएको छ त्यो सबैलाई नै तपाईँको यो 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 कम्मरमाथि नै गोली लागेको छ कि। तपाईँकै एउटा सञ्चार माध्यमको हाम्रो टेलिभिजनकै त्यो त्यहाँ खिच्न जाने अथवा त्यहाँ रिपोर्टिङ गर्न जानेको पनि यी कानबाटै गएको छ, होइन।
हो
अलिकति यता आएको भए उहाँ पनि
सकिने,
सक्नुहुन्छ। त्यसरी त्यो हेर्दाखेरि चाहिँ गोली चलाउनु पर्ने जुन
कम्मरभन्दा मुनि।
मुनि त र त्यो एकदमै म्यान्डेटोरी हो कि तपाईँको हुल नियन्त्रणमा केही कथम केही लागेन भने तल नै हो चलाउने,
अन्तिम उपाय भनेको कम्मरभन्दा मुनि लाग्ने गरेर गोली हान्नु पर्यो।
मुनि नै हो, अरूतिर हान्नु हुँदै हुँदैन, होइन। तर कम्मरभन्दा मुनि गोली कसैलाई लागेकै छैन कि,
जतिलाई लाग्यो कम्मरभन्दा माथि नै लाग्यो।
माथि नै लाग्यो। भनेपछि त्यहाँ केही न केही त्यो गल्तीहरू चाहिँ अवश्य पनि त्यो भएको छ। त्यो कारणले गर्दाखेरि पनि जुन तपाईँले जुन मानवाधिकारको उल्लङ्घन जुन कुरा गर्नुभयो नि, योभन्दा अगाडि 3 कुनै घटना घटेको थियो हेर्नुहोस्, चैत 15 गते त्यहाँ दुईजना, एकजना तपाईँहरूकै तपाईँको यो सञ्चारकर्मीकै निधन भयो, दुःखद निधन भयो, त्यो हत्या भएको हो कि अथवा मारिएको हो कि अथवा के भएर उहाँ त्यो जलेर उहाँको मृत्यु भयो भन्ने कुरा त छानबिन त भएन।
हो हो, सञ्चारकर्मीकै दुखद निधन भयो।
त्यसपछि एउटा साधारण नागरिक, त्यो किर्तिपुरको एकजना युवा त्यो बिच बाटोमा उभिया छ हेर्नुहोस्, बिच बाटोमा चाहिँ कहीँ न जुलुस छ न केही छ, उसलाई गोली लगाएर ऊ ठहरे भएको छ, होइन, फुटेजबाट त्यो देखाउँछ नि।
हो,
अब त्यो घटनाहरूलाई चाहिँ हामीहरूले सशक्त रूपमा होइन, यसलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ एउटा स्वतन्त्र छानबिन आयोग बनाउनुहोस् भनेर हामीले बारम्बार दबाब दियौँ, होइन। तपाईँले भने जस्तै सम्बन्धित निकाय, त्यो गृहमन्त्री होस् अथवा प्रधानमन्त्रीसँग त त्यो भेट्ने कुरा भएन, उहाँहरूलाई भन्दाखेरि पनि उहाँहरूले चाहिँ हाम्रै निकाय छँदैछ नि छानबिन गर्ने भन्ने किसिमले चाहिँ उहाँहरूले अब भित्रभित्र कस्तो छानबिन गर्नुभयो के भयो त्यो रिपोर्ट पनि आएन, त्यो वास्तवमा त्यसको जिम्मेवार को थिए भन्ने कुरा सार्वजनिक पनि भएन, उहाँहरूले आफै गरेको भए पनि, होइन। भनेको तात्पर्य उहाँहरूले सबैलाई उन्मुक्ति दिनुभयो। भने उन्मुक्ति दिनुको तात्पर्य के हो भने यो सुरक्षा निकायहरू उहाँहरूले बदमासी गरे पनि जानाजान कसैको भएकोमा आएर चाहिँ हुलमा चाहिँ गोली चलाउँदा मान्छे मार्नलाई चाहिँ छुट छ भन्ने मानसिकता बोकेर जुन जानुभयो नि, यो जेनजी आन्दोलनको त्यो दिन जुन 19 जना युवाहरूको जुन हत्या भयो त्यही मानसिकता बोकेका सुरक्षा निकायहरूबाटै भएको हो क्या त्यो।
तपाईँको भनाइको मतलब राज्य सत्तामा हुनेहरू र राज्यका जिम्मेवार निकायमा हुनेहरू जब स्वतन्त्र ढङ्गको छानबिन गर्न तयार हुँदैनन् तब त्यहाँ कुछ दाल में काला है भन्ने हो।
हो। एउटा त्यो छानबिन गरेर मात्रै पनि भएन, कारबाही पनि त्यो गरेका छैनन् कि कतिपय उसमा चाहिँ जस्तै अब मासलाई अथवा आम नागरिकहरूलाई चाहिँ एउटा आक्रोशलाई शान्त गर्नलाई छानबिन आयोग बन्छ, जस्तै तपाईँको लाल आयोग बन्यो, होइन। त्यो लाल आयोगको त छानबिन गरेर रिपोर्ट त पेस गरेको थियो नि त, न त्यो सार्वजनिक भयो न कसैलाई कारबाही नै भयो, हेर्नुहोस्, चाहे दुवै पक्ष जोसुकै होस्, होइन। त्यसैले स्वतन्त्र छानबिन आयोग भर्सक बनाउँदै नबनाउने, त्यो बनाए पनि त्यो रिपोर्ट लुकाउने।
यो तपाईँ र म बिचको यो संवादले मलाई यस्तो अनुभूत गराइरहेको छ कि के साँच्चै नेपाल असफल राज्य हो कि यस्तो छानबिन नहुने, कार्यान्वयन नहुने, सार्वजनिक नहुने, न्याय नहुने, मानव अधिकार उल्लङ्घन हुने, के नेपाल साँच्चीकै असफल राज्य हो?
एकदमै एकदमै मानवाधिकार दृष्टिकोणबाट त तपाईँ हामीले भन्दाखेरि चाहिँ एकदम असफलै हो मानवाधिकार दृष्टिकोणबाट। अरू राजनीतिक विषयको लिएर अथवा आर्थिक कुराहरूलाई लिएर त्यो अर्को कुरा भयो, तर मानवाधिकारको दृष्टिकोणले त असफलै भएको हो र अहिले पनि त्यही क्षेत्र लागिरहेछ। अहिले हाम्रो मुलुकको प्रधानमन्त्री भनेको चाहिँ तपाईँको यो सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश र अहिलेको सुशीला कार्की भनेको चाहिँ तपाईँको नेपाल मानवाधिकार सङ्गठनको चाहिँ संस्थापक सदस्य मात्रै होइन, कार्यकारी समितिको पनि संस्थापक सदस्य हो उहाँ, बोर्डको मानवाधिकार बुझेको मान्छे, होइन। त्यो पनि यो वकालती पेसामा चाहिँ मानवाधिकारको लागि नै लडिरहेको मान्छे र प्रधानमन्त्री हुँदाखेरि पनि त्यो पीडितहरूको पक्षमै बोलिरहेको मान्छे र प्रधानमन्त्रीबाट उहाँ निवृत्त भइसकेपछि, अवकाश प्राप्त भइसकेपछि पनि पीडितहरूकै पक्षमा बोलिरहेको, द्वन्द्वकालका पीडितहरूको पक्षमा आवाज उठाइरहेको, जस्तै गङ्गामाया अधिकारी जो अहिलेसम्म यो सत्याग्रहमै हुनुहुन्छ, होइन, त्यही क्रममा हुनुहुन्छ, उहाँलाई भेटेर तपाईँ भनेको चाहिँ न्यायको देवी हो भन्नेसम्म भनेको व्यक्ति, होइन।
त्यही क्रममा हुनुहुन्छ उहाँ।
अहिले हेर्दाखेरि चाहिँ तपाईँको यो जेनजी आन्दोलनको रिपोर्ट जुन कार्की आयोगले, हुन त कार्की आयोगको रिपोर्ट यो 6 महिना लगाएर बुझ्ने कुरा पनि होइन, 3 महिनाभित्रमै बुझेर चाहिँ त्यसलाई कार्यान्वयनमा लानु पर्थ्यो। 6 महिनापछि बुझिसक्दाखेरि पनि, चुनाव भइसक्दाखेरि पनि अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन। भनेको तात्पर्य के छ भन्नुहुन्छ भने कि उहाँ असक्षम हो मानवाधिकारको इस्युलाई एड्रेस गर्नलाई। उहाँले चाहिँ यो चुनाव सम्पन्न गर्नुभयो, सफल हुनुभयो, त्यो सफलता मात्रै सफलता होइन। जसरी उहाँले आफ्नो प्यारो भन्नुहोस् गृहमन्त्री र अर्को स्वकीय सचिवलाई जसरी नियुक्ति गर्नुभयो, नयाँ म्यान्डेट पाइसकेको एउटा दल आइसकेपछि पनि त्यो पनि उहाँले चाहिँ यो आफूलाई मन परेको मान्छे चाहिँ अहिलेको समयमा गरिहालौँ भनेर गर्ने जुन प्रवृत्ति हो, त्यो पुरानै प्रवृत्तिमा लाइफबाट पनि उहाँ ग्रसित भएको पनि एउटा देखियो। र यो जेनजी आन्दोलनको जुन कार्की आयोगले निकालेको जुन रिपोर्ट हो, यसबाट पनि उहाँ पन्छिन खोज्नुभयो, होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँ चुनाव गर्न सफल भए तापनि उहाँले शासन, जस्तै तपाईँको भन्नुहोस् सुशीला कार्की जसले चाहिँ तपाईँको गङ्गामाया अधिकारीलाई देवी भनेर चाहिँ तपाईँ चाहिँ यो न्यायको देवी हो भनेर भन्नुभयो नि, उहाँले द्वन्द्व पीडितहरूलाई उहाँ प्रधानमन्त्री भएदेखि नै द्वन्द्व पीडितहरूले चाहिँ पटक पटक उहाँसँग भेट माग्ने, भेट मागे होइन, भेट मागे, तर उहाँले एकचोटि पनि भेट दिनु भएन, समय दिनु भएन।
भेट्न खोज्दैछन्, समय दिनु भएन।
किन भन्नुहुन्छ भने यो त्यसमा त अझै पनि समस्या छ नि त।
त्यो ठाउँ के रहेछ? त्यो प्रधानमन्त्री भन्ने देश चलाउने ठाउँ के रहेछ? पहिला उदार हुने, त्यसपछि अनुदार भइदिने, त्यो ठाउँ नै केही रहेछ कि के रहेछ त्यो?
अहिले हेर्दाखेरि चाहिँ अब सुशीला कार्की समेतले त्यसो गर्नुभयो भने चाहिँ त्यो चाहिँ स्वार्थी ठाउँ रहेछ। स्वार्थले कहाँ खेलेको छ,
मान्छेको बुद्धि 360 डिग्री घुमाइदिने खालको
स्वार्थको त्यहाँ चाहिँ बडो एउटा चाहिँ नराम्रो किसिमको जन्जालमा मान्छे पर्या हो कि अथवा तोड्न नसकेको अथवा तोड्न नसकेको हो, होइन।
त्यहाँ केही न केही छ भन्ने त।
त्यसैले अबको लिडरसिप, यो मुलुकको लिडरसिप भनेको चाहिँ त्यस्तो स्वार्थसँग केन्द्रित लिडरसिप अब हुनु हुँदैन, त्यसलाई चाहिँ तोड्नै पर्छ, यो जालोलाई तोड्नै पर्छ
यो अहिलेको यो जेनजी आन्दोलनको क्रममा एउटा कुरा आएको छ सुरक्षाकर्मीहरूको तर्फबाट। सुरक्षाकर्मीहरू ड्युटीमा हतियार लिएरै खटिने हो होइन? अब राष्ट्रिय सम्पत्तिको जीवधनको सुरक्षा गर्न बस्ने हो। जब त्यो चिजको सुरक्षा हुँदैन तब त्यसको प्रतिरोध गर्ने, भिडलाई पन्छाउने होइन गर्ने हो।
कुरा हो।
सुरक्षाकर्मीहरूलाई काम गर्दा पनि प्रश्न उठ्छ, काम नगर्दा पनि प्रश्न उठ्छ। अब गर्ने के होइन? अरू सबैभन्दा बढी सुरक्षाकर्मीहरू मानव अधिकारका विभिन्न प्रावधानहरूले उनीहरू जिलिएका हुन्छन्। हरेक उसको हरेक फायरमा, हरेक चार्जमा उसले मानव अधिकारको पल पलको हिसाब गर्नुपर्ने हुन्छ।
एकदमै
अब हामी ड्युटी गर्दा पनि प्रश्न उठ्छ, ड्युटी नगर्दा पनि प्रश्न उठ्छ। सुरक्षाकर्मीका तर्फबाट यो आवाज उठेको छ। वास्तवमा यो आवाज सामान्य होइन भन्ने मलाई लाग्छ, निकै संवेदनशील आवाज हो। किनभने यो देश सञ्चालन गर्नका लागि भावी दिनमा पनि सुरक्षाकर्मी त बलियो चाहियो नि त। सुरक्षाकर्मीलाई बलियो, सबल, क्षमतावान बनाउनका लागि त यो विषयको बारेमा पनि निरूपण हुनुपर्ने होला नि त। ड्युटी गर्दा पनि प्रश्न उठ्छ, नगर्दा पनि प्रश्न उठ्छ। यो विषयको कसरी पार लाग्छ होला तपाईँको विश्लेषण के भन्नु?
यो पार लाग्छ, पार नलाग्ने होइन। तपाईँको एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने हिजो सशस्त्र द्वन्द्वकालमा चाहिँ बेपत्ता पार्ने काम सुरक्षा निकायको ड्युटी हो त?
होइन, होइन,
होइन नि। गैर कानुनी काम गर्ने उसको जिम्मेवारी हो त?
होइन।
होइन नि। ऊ त कानुनबाटै बाध्यको हुन्छ नि त।
गैर कानुनी काम गर्नेलाई पक्राउ गरेर कानुन बमोजिम कारवाही गर्ने उसो
कारवाही गर्ने हो। तर अहिलेसम्म कोही कारवाहीमा परे? ल अस्तिको कुरा छोडौँ, होइन। यो तपाईँको बेपत्ता पार्ने व्यक्तिहरू अहिलेसम्म कोही कारवाहीमा परे?
छैन।
परेको छैन। भनेपछि समस्या त्यहाँ छ, समस्या त्यहाँ हो, समस्या त्यहाँ हो। मैले किन भनिरहेको छु भन्नुहुन्छ भने सुरक्षा निकाय जसले तपाईँको प्रश्नलाई पनि उहाँको मन मानसमा चाहिँ त्यो प्रश्न आएको होला, हामीले ड्युटीमा खट्दाखेरि हामीले गर्ने के त, भोलि त्यसै छोड्यो भने त झन् अराजकता होला नि भन्ने उहाँको जुन गरेन, गऱ्यो भने
ड्युटी गरेन भने पनि गरेन, गर्यो भने पनि अर्को आरोप आपत आइलाग्ने।
दोष आउने, आपत आयो, आफैमाथि दोष आउने, आफै त्यसो कानुनको भागीदार हुनुपर्ने, जिम्मेवार हुनुपर्ने, दोषी हुनुपर्ने,
हो, त्यो गुनासो चाहिँ अहिले चरम रूपमा आएको छ।
एकदमै चरम रूपमा त्यो छ, त्यो हुनु पनि पर्छ, होइन। त्यो किन भयो भन्ने कुरा अनुसन्धान पनि हुनुपर्छ। त्यो वास्तवमा किन यो कुरा आयो त? नभए एउटा अन्तर्राष्ट्रिय एउटा मापदण्ड तपाईँको यो उसले प्रहरीहरूले आफै, सरकारले आफै बनाएको ऐन किन ऐन बनायो, किन त्यो कानुनी दायराहरू राख्यो, किन मापदण्डहरू राख्यो, त्यो राख्दै नराखे भयो नि त, होइन। स्वेच्छाले चाहिँ भिड नियन्त्रण गर्ने भन्ने राखे भइहाल्यो, होइन। त्यो किन राख्यो भन्दाखेरि जिम्मेवार बनाउनलाई।
हो,
अहिलेसम्म किन यो अवस्था आयो भन्नुहुन्छ भने जिम्मेवार नभएर हो। तपाईँको हिजो मैले तुम बेपत्ताकोवाला कुरा गरेँ नि, गैर कानुनी हिसाबले जुन काम भएको व्यक्तिहरूलाई चाहिँ तपाईँको कानुनी दायरामा नल्याउँदाखेरि यो अवस्था आएको हो भन्ने जुन कुरा गरेँ नि, यदि योभन्दा 62-63कै आन्दोलनमा भन्नुहोस्, रायमाझी आयोग, होइन, कृष्णजङ रायमाझी आयोग एउटा शक्तिशाली आयोगले 200 जना व्यक्तिहरूलाई चाहिँ दोषी करार गरेर चाहिँ तपाईँको सिफारिस गरेको आयोग प्रतिवेदन पनि तपाईँको सार्वजनिक गरिएन।
हजुर।
यदि त्यहाँ त्यो प्रतिवेदनलाई पनि कम्तीमा पनि त्यो सिफारिस भएका जुन व्यक्तिहरूलाई चाहिँ दोषी भएका व्यक्तिहरूलाई सिफारिस गरेका जुन प्रावधानहरू थिए त्यसमा प्रमाणहरूले भेटेको, सबै त हुने थिएन होला, प्रमाणले भेटेका व्यक्तिहरूलाई कारवाही गरेको भए पनि तपाईँको यो लाल आयोगले जुन प्रतिवेदन निकाल्यो अथवा तिनकुने घटनाको कुरा हो अथवा यो जेन्जीको घटनाको कुरा हो, त्यो हुँदैन थियो हेर्नुहोस् गणेशजी। किनभने त्यसले चाहिँ के देखाउँछ भन्नुहुन्छ भने यो होल पुलिस प्रशासन एउटा राजनीतिक दलहरूलाई अथवा नेतालाई अथवा प्रधानमन्त्रीलाई रिझाउने होइन, हामीहरूले चाहिँ जनतालाई रिझाउनुपर्छ। भोलि यस्तो आन्दोलन भयो भने हामीहरूले के के कुराहरू गर्नुपर्छ र हामीहरूले चाहिँ गैर कानुनी ढङ्गबाट काम गर्यो भने हामी पनि फस्छौँ है भन्ने हिसाबले काम गरेर अगाडि बढेको भए तपाईँको हिजो तपाईँको जुन अब 3000 जना घाइते भनिएको छ यो जेन्जी आन्दोलनमा, त्यसमा चाहिँ गोली लागेकाहरू 100 जना होलान्, त्यसमध्ये तपाईँको 75 जनाको चाहिँ गोली चाहिँ खुट्टामा लागेको भए अलिकति जस्टिफाई हुन्थ्यो होला नि त, के हो भन्ने कुरा त सबैलाई तपाईँको माथि नै, अनि त्यो कसरी जस्टिफाई हुन्छ?
सबैको कम्मरमाथि छ।
अनि हामीलाई दोष लाउन मिल्छ भन्नु मिल्छ?
यहाँ ठिक उल्टो भयो। तपाईँको विश्लेषण जस्तै प्रहरी प्रशासनमा बस्ने त्यो सुरक्षा कर्ममा खटिनेहरू देश र जनताप्रति उत्तरदायी नभइकन नेता र सत्ताप्रति मात्रै उत्तरदायी भए भन्ने हो।
हो, एकदमै। त्यो कारणले गर्दाखेरि किन उत्तरदायी, किनभने भोलि उनीहरूबाट हामी संरक्षित हुन्छौँ। अहिले पनि संरक्षण गर्न खोजिरहेको छ नि, होइन होइन, त्यो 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 सुरक्षा निकायहरू हामीले गोली जहाँ हाने पनि जसलाई हाने पनि तपाईँको भोलि चाहिँ मैले संरक्षण पाउँछु, भोलि यो राज्यले चाहिँ मलाई कारवाही गर्दैन भन्ने उसको मानसिकता भइसकेपछि तपाईँले उसले किन कानुनको पालना गर्छ?
जनताले त्यो महसुस गर्न पर्यो।
गर्दैन नि त। हिजो बेपत्तामा पनि संरक्षण भएर गएको, हिजो 3 जना नेताहरूले संरक्षण गरेर गरे, अहिलेसम्म तपाईँको सत्य आयोग र बेपत्ता आयोगलाई काम गर्न नदिएको यो तिनै नेताले हुन्। अहिले तपाईँको गठन भएको अहिलेको जुन आयोग पनि तिनै नेताले भागभन्डामा गठन गरेका हुन्, यिनीहरूले पनि काम गर्दैनन्, हामी सबैलाई थाहा छ। तर यो कुराको करेक्सन त अब आउने जुन सरकार हो जसले चाहिँ एउटा पूर्ण म्यान्डेट, तिमीहरूले यहाँ भएका यो कसिङ्गरहरू जति पनि छन् त्यो सबै बढारेर फ्याँकेर शुद्ध सफा नेपाल बनाऊ भनेर चाहिँ नागरिकहरूले जुन म्यान्डेट दिएका छन् नि, त्यो म्यान्डेटलाई चाहिँ कसरी बुझेका छन्, कसरी बुझ्छन् भन्ने चाहिँ महत्त्वपूर्ण छ कि।
मैले एउटा कुरा सोध्न मन लाग्यो यहाँलाई, जस्तो 46को बहुदल ल्याउने आन्दोलनदेखि लिएर अहिलेसम्मका थुप्रै थुप्रै आयोगहरू होइन, मल्लिका आयोगदेखि रायमाझी आयोगदेखि लाल आयोगदेखि लगायत थुप्रै थुप्रै आयोगहरू छन्। यी कुनै पनि आयोगका प्रतिवेदनहरू न प्रकाशित भए न कार्यान्वयन भए होइन। अब यी सबै पछाडिदेखिका, धेरै पछाडिदेखिका नजिरहरूलाई हेर्दै बुझ्दै विश्लेषण गर्दै मध्यनजर गर्दै भनौँ न गर्दै अहिले आइपुग्दा यो जेनजी आन्दोलनको बारेमा यो कार्की आयोगले थुप्रै ठेलीहरू बुझाएको छ सरकारलाई। तपाईँ के ठान्नुहुन्छ, कतिको आशावादी हुनुहुन्छ यो कार्यान्वयन हुन्छ, सार्वजनिक हुन्छ, कार्यान्वयन हुन्छ, कतिको आशावादी हुन सक्ने ठाउँ छ?
अब यसमा चाहिँ विकल्प चाहिँ छैन। हेर्नुहोस्, सुशीला
कारवाही गर्नुको विकल्प नै छैन।
कार्की सरकारले यसलाई पन्छ्याउँदै पन्छ्याउँदै अब तपाईँको अब शपथ ग्रहण भयो, नयाँ प्रधानमन्त्री आयो भन्ने अवस्थामा के
सुशीला कार्कीको सरकारले त उसले भनिसक्यो यो अब यो सबै कुरो अहिले हामीले गर्ने होइन, अब नयाँ आउने सरकारले गर्छ भनेर पन्छाइसक्नुभयो, उहाँले भनिसक्नुभयो होइन, आएको थियो यो चाहिँ।
भनिसक्नुभयो भनेको चाहिँ मैले सुनेको छैन। ए सायद त्यो उहाँले अब सार्वजनिक रूपमा चाहिँ भन्नुभएको छैन।
त्यो कार्की आयोगले प्रतिवेदन दिने बेलामै अब यो आगामी सरकारका लागि यो सबै कुरा हुनुपर्छ भनेर भन्नुभएको छ।
त्यो कार्बोनेट गर्नुको लागि भनेर भन्नुभएको चाहिँ होला, तर सार्वजनिक गर्नलाई चाहिँ उहाँलाई नछेक्नु पर्ने हो होइन। र तपाईँले जुन भन्नुभएको छ नि, अब यो कार्यान्वयन भएन अथवा तपाईँको यो सार्वजनिक भएन, सुशीला कार्कीले पनि गरेनन्, अब आउने बालेन्द्र शाहको सरकारले पनि गरेन भने चाहिँ के हुन्छ, अथवा नगरेर अगाडि बढ्छ कि?
बालेन शाहको सरकारको त अब हामीले हेर्नै बाँकी छ होइन।
हो,
अहिलेसम्मको सुशीला कार्की सरकारसम्मले अब केही भएन भने होइन के हुन्छ?
के भएन भने बालेन सरकारकोमा सर्छ होइन।
त्यो त स्वाभाविक रूपमा जाने भयो, यान्त्रिक कुरा, स्विच थिचेपछि बल्ब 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 बल्छ भने जस्तो कुरा होइन।
हो, त्यो त स्वाभाविक रूपमा जान्छ। र त्यसपछि चाहिँ के हुन्छ होइन, एउटा कुरा चाहिँ बालेन्द्र सरकारमा त्यो पुग्यो भने अब यो उहाँले पहिला सार्वजनिक गर्नु नै होला भन्ने अझै पनि आशा गरौँ होइन। अन्तिम दिन उहाँले त्यो
आशावादी हुनपर्छ, सबै विषयमा निराशावादी भएर पनि काम छैन।
गर्ने कुरा पनि हुँदैन। उहाँको जाने अन्तिम दिनसम्म पनि त्यो सार्वजनिक गरे, कम्तीमा यति त मैले गरेँ होइन, मैले यो भात त खानु परेन भन्ने किसिमले एउटा महसुस गरेर गर्नुभयो भने त एकदमै राम्रो हो। अब त्यसपछिको कार्यान्वयनको क्रममा यदि तपाईँको पहिला त सार्वजनिक भइसकेपछि त्यो आयोगको प्रतिवेदन कति क्रेडिबल छ, कति विश्वसनीय छ, किनभने तपाईँको अब गौरीबहादुर कार्की उहाँ स्वयं व्यक्तिमा पनि प्रश्न उठेकै हो। जुन जेनजी आन्दोलनताका उहाँले जुन स्टेटसहरू लेख्नुभयो होइन, जसरी एकतर्फा रूपमा उहाँले वकालत गर्नुभएको थियो त्यसमा उहाँको व्यक्ति पनि प्रश्न उठेकै हो। अब त्यसमा चाहिँ अब सुरक्षा निकायहरू को तर्फमा चाहिँ कति निष्पक्ष छानबिन भएको छ भन्ने कुरा चाहिँ फेरि पूर्व एआइजी ती नै हुनुभएकोले गर्दाखेरि आफ्नो जुन सहकर्मी अथवा सहधर्मी मित्रहरूलाई कति ढाकछोप गर्नुभयो कि अथवा निष्पक्ष रूपमा उहाँले गर्नु सक्नुभयो भन्ने कुरा हो।
को ढाकछोपका लागि पनि कति भूमिका कति गर्न सक्नुभयो भएन।
अर्को एकजना वकिल हुनुहुन्छ, त्यो खास उहाँ नाम चलेको मान्छे पनि होइन, खास उहाँको ब्याकग्राउन्ड के हो, उहाँको कस्तो भूमिका रह्यो भन्ने कुरा हामी कसैले थाहा पनि पाएनौँ होइन। त्यहाँभित्र उहाँको छलफलमा कस्तो, किनभने पहिला कृष्णजङ्ग रायमाझी आयोगको प्रतिवेदनको टाइममा त व्यापक कुराहरू हुन्थ्यो नि त आयोगको सदस्यहरूको, तर यहाँ चाहिँ त्यो अधिवक्ताको हो थाहा र त्यो अधिवक्ताको पनि के हो, उहाँले के रोल गर्नु त्यो पनि थाहा छैन।
हो, सबैको जन्म कुण्डली छर्लङ्गै थाहा पाइन्थ्यो।
त्यसैले प्रतिवेदन आफैमा विश्वसनीय छ कि छैन, चित्तबोध छ कि छैन, किनभने यहाँ त दुवै थरीका मान्छेहरू त त्यहाँ छन् नि त, उनीहरूले हेर्छन् नि त, हेरेर यो निष्पक्ष हो कि अथवा यो एकपक्षीय हो कि भन्ने कुरा तपाईँ हामी निष्पक्ष रूपमा हेर्ने मान्छेहरूले पनि पहिचान गर्न सक्छौँ र अरूले पनि, तपाईँ विज्ञहरूले पनि त्यसको त पहिचान गर्छन्। अनि त्यो विश्वसनीय अहिले नै छैन नभनौँ, हुन पनि सक्छ। त्यो विश्वसनीय भइसकेपछि र त्यसमा चाहिँ थप अनुसन्धान गर्नुपर्ने अरू, किनभने त्यो कार्की आयोगले चाहिँ त्यो अवधिमा विस्तृत रूपमा गर्न नसकेको पनि हुन सक्ला। त्यसपछि गएर थप अनुसन्धान गर्ने कुराहरूमा कुन कुन कुराहरू छन्, अनुसन्धान नगरिकन सिधै राज्यले चाहिँ त्यसलाई तपाईँको कार्यान्वयन गर्नलाई चाहिँ राज्यलाई चाहिँ कुन कुन विषयहरूमा सिफारिस भएको विषयमा पुर्याउन यो दिन सकिन्छ। र फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने फेरि त्यो अब यता सुरक्षाकर्मीहरूबाट भएका जति पनि घटनाहरू उल्लङ्घन भएका घटनाहरू छन्, फेरि त्यसको अनुसन्धान गर्ने त फेरि सुरक्षा निकायहरू नै हुन् राज्यको, होइन? फेरि
फेरि पनि सुशीला कार्की सरकार जाँदा जाँदै यो प्रतिवेदन सार्वजनिक गर्न सक्नु होला भन्ने सम्भावना कायमै छ।
कायमै छ, कायमै राखौँ। त्यो भइसकेपछि चाहिँ वास्तवमा त्यसको प्रोसेसहरूको लागि चाहिँ तपाईँ हामीले खबरदारी गर्नुपर्ने त छँदैछ। र अर्को कुरा के छ भने यसलाई कार्यान्वयन नगरिकन त्यो धर चाहिँ छैन, किनभने विकल्प छैन।
विकल्प छैन।
किनभने यसलाई चाहिँ अहिले जेनजी जुन आन्दोलनका नागरिक समाज जो म भन्छु जेनजी, उनीहरू त बाहिर छन् नि त, अहिले पनि आन्दोलन छ, सार्वजनिक गर भनिरहेका छन्। त्यसो कार्यान्वयन भएन भने फेरि सशक्त अर्को आन्दोलन चाहिँ हुन्छ।
हुन्छ। यो मानव अधिकार, नेपाली राजनीतिमा मानव अधिकारको सवाललाई लिएर यहाँले आफ्नो जुन सारगर्भित विचार व्यक्त गर्नुभयो, यो समय दिनुभयो हामीलाई, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ गणेशजी, तपाईँले पनि यस महत्त्वपूर्ण विषयमा आफ्ना केही कुराहरू मेरो राख्न दिनुभयो, त्यसको लागि तपाईँ र यो तपाईँको जुन पपुलर च्यानल छ ग्लोबल टिभी, यसलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। प्रिय दर्शकहरू, आज थियौँ हामी मानव अधिकारवादी व्यक्तित्व, मानव अधिकार कर्मी पनि भन्न रुचाउँछु म, चरण प्रसाईसँगको संवादमा। आजको हाम्रो यो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।